सचिन, यति बेला सुनसरीको कुन स्थानमा खास गरेर यो सद्भाव र्याली निकालिएको छ, पछिल्लो अवस्था हामीलाई जानकारी गराउनुहोस्।
इटहरीमा छु र जुन देवानगञ्जमा 4 दिन अगाडि भएको जुन घटना थियो, त्यो घटना पश्चात विशेष गरी सुनसरीमा दुई समुदाय बिचमा चाहिँ एक खालको हिंसा भड्केला कि भन्ने स्थिति जुन देखिएको थियो र यो क्रममा सुरक्षा व्यवस्था कडा बनाइरहँदा सुनसरीको दक्षिणी सीमावर्ती क्षेत्रमा जसरी कर्फ्यू र निषेधाज्ञाहरू भइरहेको छ, तर स्थानीय प्रशासन र सुरक्षा निकायले गरेको प्रयास मात्रै पर्याप्त रहेन भन्ने कुरालाई निष्कर्षमा निकाल्दै यो जिल्लाका सामाजिक अभियन्ताहरू, नागरिक समाजहरू अहिले चाहिँ सक्रिय रूपमा चाहिँ यो सद्भाव र्याली आयोजना गर्ने क्रममा चाहिँ उपस्थित भएका छन्। यो क्रममा इटहरीमा नागरिक समाज इटहरीले केही समय अगाडि एउटा बृहत सद्भाव र्याली आयोजना गरेर सम्पन्न गरिसकेको छ। यतिखेर अहिले कोण सभा भइरहेको छ र यो इटहरीमा आयोजना गरेको यो बृहत सद्भाव र्यालीमा विभिन्न जात जाति, भाषा भाषी, वेशभूषा र धर्म संस्कृतिका व्यक्तित्वहरू, जातीय समुदायका व्यक्तित्वहरू, धार्मिक समुदायका व्यक्तित्वहरू या हिन्दू समुदायका व्यक्तित्वहरू, मुस्लिम समुदायका व्यक्तित्वहरू, क्रिस्चियन धर्मावलम्बीहरू लगायतका क्षेत्रका चाहिँ अगुवा तथा चाहिँ सर्वसाधारणको चाहिँ उपस्थितिमा यहाँ अहिले केही समय अगाडि मात्रै यो सद्भाव र्याली आयोजना भयो र अहिले यो कोण सभा भइरहेको छ। यो र्यालीमा विभिन्न पेसाकर्मीहरूको बृहत उपस्थिति रहेको थियो। ससाना बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्मका व्यक्तित्वहरूको उपस्थितिमा अहिले केही समय अगाडि मात्रै यो सद्भाव र्याली आयोजना गर्दै गर्दा सुनसरीमा हिंसा भड्किनु हुँदैन, कुनै पनि जातीयताको नाममा, कुनै पनि धर्म समुदायको नाममा चाहिँ विवाद र विभेद ल्याउनु हुँदैन भन्ने नै आम सर्वसाधारणको चाहिँ यो ठम्याइ छ। र त्यही उद्देश्यका साथ हिजो राति करिब मध्यरातमा मात्रै नागरिक समाज इटहरीले यो निर्णय गरेर चाहिँ आज चाहिँ बिहान यो र्याली आयोजना गरेको हो। यो र्यालीमा यो इटहरीमा बस्नुहुने पूर्व सङ्घीय सरकारका पूर्व मन्त्री रामकुमार सुब्बा लगायतका विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूको पनि उपस्थित रहेको थियो। केही समय अगाडि मात्रै पूर्व मन्त्री रामकुमार सुब्बाले आफ्नो चाहिँ सम्बोधन उहाँले गरिसक्नु भएको छ। र यस क्रममा मैले अघि पनि बताएँ कि जसरी यो विभिन्न धर्म समुदायसँग जोडिएका
सचिन, अब तपाईँको पृष्ठभूमिमा हामीले देखिरहेका छौँ यति बेला यो सद्भाव र्यालीमा सहभागी भएका व्यक्तित्वहरू खास गरेर मुस्लिम, यसै गरी हिन्दू लगायत विभिन्न समुदायको हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया सुनौ न। अहिलेको यो जुन सुनसरीको देवानगञ्जमा भएको घटनाको सन्दर्भलाई लिएर अब कसरी मिलेर जानुपर्छ भन्ने सवालमा उहाँहरूको बुझाइ के छ, धारणा के छ?
हो, पक्कै पनि सुसन, विशेष गरी यहाँ विभिन्न जात जातिका व्यक्तित्वहरूको वा अगुवाहरूको चाहिँ जुन उपस्थित भइरहँदाखेरि यहाँ मुस्लिम समुदायका व्यक्तित्वहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु। यो सुनसरीमा 4 दिन अगाडि जुन एउटा चाहिँ यो दक्षिणी क्षेत्र कप्तानगञ्जमा घटना भयो, त्यो घटनालाई कसरी हेर्नुहुन्छ र विशेष गरी तपाईँ हामी जुन यो चाहिँ आम नेपालमा चाहिँ एउटा चाहिँ यो सद्भाव कायम गरेर बसेका व्यक्तित्वहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
यो एउटा गाउँको लडाइँ हो। गाउँमा समाजसेवीहरू छन्, अग्रजहरू छन्, सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरू एउटा गाउँका व्यक्तिहरू नै बसेर त्यो बसेर समाधान गर्थ्यो भने आज यो समस्या जिल्ला देश र विदेशसम्म पुगिँदैन थियो होला जस्तो मलाई सङ्केत दिन चाहन्छु। र आइन्दा दिनहरूमा पनि यदि कुनै टोलमा नेपाल राज्यभरिमा, चाहे राष्ट्रिय होस् चाहे अन्तर्राष्ट्रिय होस्, जहाँका समस्या छन् त्यहाँ पनि मान्छेहरू छन्, त्यहाँ पनि बुद्धिजीवी छन्, समाजसेवीहरू छन्, तिनीहरू बसेर त्यो समस्यालाई त्यही समाधान गर्नुपर्ने वास्तविकता हो। आजका दिनमा पनि आज अहिले यत्रो भए पनि आज नेपालै हरिएको छ, अन्तर्राष्ट्रियमा यो कुराहरू गएको छ, तर भोलिका समस्याहरू के भइरहेछ भने ती पर्दाबाट त्यहीका व्यक्तिहरूबाट नै यो समस्या समाधान हुनेछ भन्ने विश्वास छ र भोलिका दिनमा त्यस्तै गर्नुहुन्छ भन्ने।
भनेपछि यो जातीय विभेदसँग जोडिएको जातीयताको द्वन्द्व पटक्कै होइन, एउटा गाउँमा भएको एउटा सानो घटना हो र त्यो सानो घटना स्थानीय स्तरबाटै चाहिँ समाधान गर्नु पर्थ्यो, तर यो चाहिँ असामान्य बनेर एक खालको चाहिँ यो विभेदपूर्ण स्थिति बनेको छ भन्ने तपाईँको भनाइ हो।
मेरो भनाइ के छ भने त्यो एउटा गाउँमा भएको घटना हो, त्यहाँनिर सबै जात जाति सबै वेशभूषाका बसेका छौँ, हामी पनि यतातिर सबै ठाउँमा सबै त्यसरी नै छन्। नेपालका 75 जिल्लामा मुस्लिम छन्, मधेसी छन्, राई छ, राई छ, लिम्बू छ, यहाँ विभिन्न जात, हामी 4 वर्ष 36 जातै बसेका छौँ। तर त्यहाँ भएका समस्या भएको नभएको त होइन, तर भएका छन् ती समस्या जुन भएको छ ती समस्यालाई ती समाधान गरिएको छ भन्ने त्यो समस्यालाई आज हामीलाई अन्तर्राष्ट्रिय, राष्ट्रिय, चाहे देश, जिल्ला वा नगरहरूसम्म यो कुरा पुगेको छैन भन्ने मलाई लागेको छ।
जस्तै अहिले पनि जिल्लाको स्थिति शान्तिपूर्ण बनिसकेको छैन, विभिन्न स्थानीय तहमा कर्फ्यू जारी छ, निषेधाज्ञा जारी छ र विभिन्न ठाउँमा चाहिँ यो विरोध प्रदर्शनहरू भइरहेको छ। जिल्लामा पूर्ण रूपले शान्ति कायम गर्ने सवालमा, सद्भाव कायम गर्ने सवालमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म के सन्देश दिन चाहन्छु भने पछाडि हामीले प्रत्येक वर्षको वैशाख 1 गते एउटा नेपालमा नयाँ वर्ष मनाउँछ। त्यो दिन प्रत्येक जिल्ला, प्रत्येक टोल, प्रत्येक वडामा एउटा नगरपालिकाले, गाउँपालिकाले एउटा सद्भाव र्यालीको आयोजना मिटरी भन्ने एउटा कार्यक्रम चलाओस् र सबै जात जाति त्यो सांस्कृतिक कार्यक्रममा सहभागी हुन् र तिनीहरूले एउटा कार्यक्रम सञ्चालन गर्यो भने त्यसमा सबै जात जाति एकजुट भएर एउटा नयाँ किसिमको सन्देश नेपालमा जान्छ भन्ने मलाई विश्वास लाग्छ।
अब सरकारलाई के भन्न चाहनुहुन्छ त? सरकारले प्रयास त गरिरहेको छ, सफल भएको छैन, के भन्न चाहनुहुन्छ?
सरकारलाई म के भन्न चाहन्छु भने यो कुरामा तपाईँको अहिले प्रशासन छ, हरेक कुराहरू छन्, ती कुराहरूलाई तपाईँहरूले छिटोभन्दा छिटो नियन्त्रण गरेर शान्ति कायम होस् भन्ने सन्देश चाहन्छु।
पक्कै पनि दर्शकबिन, जसरी अहिले यो इटहरीमा बृहत सद्भाव र्याली आयोजना भएको छ, हामीले मुस्लिम समुदायका अगुवा अजितजीसँग जसरी कुराकानी गऱ्यौँ, उहाँको भनाइ पनि यो गाउँमा भएको एउटा छिटपुट घटना थियो, त्यसलाई असामान्य परिस्थितिबाट चाहिँ यो चाहिँ अहिले बृहत बनाइयो। त्यो चाहिँ स्थानीय स्तरमा कतिपय अवस्थामा छिटपुट घटनाहरू भइरहेका छन्। अझ भनौँ यो सुनसरीको दक्षिणी सीमावर्ती क्षेत्रमा कतिपय चाहिँ यो सानातिना घटनाहरू भइरहेका छन्। विगतका वर्षहरूमा पनि यस किसिमका घटनाहरू भएको होइनन्, तर त्यो घटना तत्काल नियन्त्रण गर्ने सन्दर्भमा स्थानीय प्रशासन र त्यहाँ परिचालित सुरक्षा निकाय चाहिँ असफल बने पश्चात यो स्थिति भएको।
सचिन, अब तपाईँले त्यहाँ पृष्ठभूमिमा खास गरेर मुस्लिम अगुवाहरूसँग पनि कुराकानी गर्नुभयो र पछिल्लो विश्लेषण के भइरहेको छ भन्दाखेरि यो सरकारलाई फेरि पनि कमजोर गराउनको लागि केही विपक्षीहरूले खेल्न सक्ने सम्भावना हुन्छ है। अब कुनै अरू अस्त्रबाट काम लागेन र चाहिँ धर्मको आडमा चाहिँ अर्को अस्त्र प्रयोग गरेर फेरि देशमा अस्थिरता सृजना गर्न सक्छन् भन्ने किसिमबाट पनि एक किसिमको टीका टिप्पणी भएको छ। यो सन्दर्भमा त्यहाँ के कस्तो बहस भइरहेको अवस्था छ?
पक्कै पनि तपाईँले भने जस्तै स्थितिलाई एकदमै यो चाहिँ संवेदनशील छ, यो तत्काल नियन्त्रणमा लिनुपर्नेमा कहीँ कतै चाहिँ स्थिति असहज बन्ला कि भड्केला कि भन्ने कुराहरू हो। र यहाँले भने जस्तै विशेष गरी सरकारी संयन्त्रबाट, विशेष गरी हामी भन्छौँ स्थानीय प्रहरी प्रशासन सुरक्षा निकाय जो परिचालित छन् उनीहरूले मात्रै गरेको यो प्रयास सम्भव नभए पश्चात अहिले चाहिँ स्थानीय स्तरमा नै यो राजनीतिक दलहरू, नागरिक समाज, विभिन्न जातीय सँग जोडिएका चाहिँ व्यक्तित्वहरू पनि उहाँ लाग्नुभएको छ। म यही क्रममा फेरि एकजना व्यक्तिसँग कुराकानी गर्न गइरहेको छु। यो जुन अहिले सुनसरीको देवानगढमा 4 दिन अगाडि भएको घटनालाई कसरी विश्लेषण गर्नुहुन्छ र अब जिल्लामा मात्रै होइन नेपालमै पूर्ण रूपले शान्ति कायम गर्ने सवालमा, यो आपसी सद्भाव कायम गर्ने सवालमा के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
नमस्कार, म नेपाल तामाङ नगर अध्यक्ष। आज विशेष गरी यहाँ पत्रकार महोदयहरू हुनुहुन्छ, प्रशासन, पुलिस प्रशासनहरू हुनुहुन्छ। आज हामी हाम्रो शान्ति सद्भाव र्याली सम्पन्न भएको छ। यो घटना सुनसरीको देवानगञ्जबाट भएको हुनु हुँदैन थियो। अहिले वास्तवमा अनेकतामा एकता, हामी हिमाल पहाड तराई कोही छैन पराई भन्ने एउटा हाम्रो जुन देशव्यापी नारा छ, यो नारा हामीले कायम गर्न सक्नु जस्तो लाग्यो। अर्को हाम्रो विश्वमा हाम्रो कस्तो पहिचान छ भने हाम्रो बुद्ध जन्मेको देश नेपाल, सगरमाथा भएको देश नेपाल भनेर एउटा हाम्रो पहिचान छ। यो हामी बुद्धले दिएको सन्देशहरू, उपदेशहरू हामीले कायम गर्न नसकेको हो। हाम्रो बहुजातीय, बहु धार्मिक, बहु भाषा जनता छौँ। हामी आपसमा यसरी जुन एउटा धार्मिक विषय लिएर, एउटा सामाजिक विषय लिएर यस्तो किसिमको उद्दण्ड गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। र विशेष गरी हामी के कायम गर्नुपर्छ भन्ने हाम्रो सामाजिक सद्भाव, धार्मिक सहिष्णुता भन्ने कुरो, जातीय सद्भाव भन्ने कुरालाई हामीले जहिले पनि कायम गर्यो भने, कायम गर्ने कोसिससम्म पनि गऱ्यो भने हामी कहिले पनि यस्तो किसिमको भड्काउमा नउचाली नलागिकन, कसैको भड्काइमा नलागिकन भयो भने हामी पक्कै नै शान्ति कायम गर्न सक्छौँ। आज जुन नागरिक समाजले एउटा कार्यक्रम राख्नु भएको छ, उहाँहरूलाई म धेरै धेरै मेरो संस्थागत धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। पक्कै पनि सुशान्त, जसरी हामी यहाँ कुरा गरिरहेको छौँ र तपाईँले चाहिँ यो आपसी सद्भाव कायम गर्ने कुराहरू गर्नुभएको छ, यतिखेर यहाँ यो क्षेत्रका नागरिक अगुवा जो पूर्व मन्त्री हुनुहुन्छ र इटहरीको तत्कालीन यो गाउँ पञ्चायत हुँदा उहाँ प्रधान पञ्च पनि हुनुहुन्थ्यो रामकुमार सुब्बा, र र उहाँ यो क्षेत्रको विकास र विस्तार मात्रै होइन, केन्द्रीय स्तरमा मन्त्री समेत बनिरहँदाखेरि विशेष गरी यो सुनसरीको भूगोलको बारेमा उहाँ निकै नजिक हुनुहुन्छ। यो क्षेत्रमा विभिन्न जात जातिका व्यक्तित्वहरू चाहिँ वर्षौँदेखि चाहिँ यो आपसी सद्भाव कायम गरेर बसेको उहाँलाई थाहा छ। हामी उहाँसँग केही कुराकानी गर्न गइरहेछौँ। एबी न्युज खबरको यो प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
जस्तै म यो हजुरसँगको कुराकानी कहाँबाट सुरु गर्न चाहेँ भने सुनसरी विशेष गरी यो इटहरी आसपासको दक्षिणी क्षेत्रमा विभिन्न जात जातिका व्यक्तिहरू चाहिँ मिलेर बसेको अवस्था थियो। तत्कालीन अवस्थामा कस्तो थियो र अहिले चाहिँ यो जुन विषम परिस्थिति बनेको छ त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ बताइदिनुहोस् न।
इटहरीको विशेषता मध्येमा यहाँ पनि ठुलो सङ्ख्यामा इस्लामहरूको जमघट भएको क्षेत्र हो इटहरी। अब तर यो इटहरीको इतिहासमा जुन प्रकारको हिन्दू र मुस्लिम र प्राकृतिक धर्ममा जुन सद्भाव, पूर्ण रूपले सद्भाव, आपसी अनन्त विश्वास र भरोसामा विगतका दिनहरू व्यतीत गरेर अब अझसम्म पनि आगामी दिन पनि निरन्तर यही सद्भावपूर्ण जीवन र के अरे सद्भावपूर्ण समाजको बनावट भएर जान्छ भन्ने कुरामा दुईमत छैन। त्यसकारण अबसम्म कुनै पनि यो इतिहासमा विपत्ति थिएन र हामीले यस्तो स्थिति र परिस्थितिको लाई हामीले सौहार्दता कायम गरिदिएका छौँ। अब मलाई लाग्छ आगामी दिनमा पनि यो विपत्ति कुनै नहुने मलाई विश्वास छ, मेरो विश्वास।
यो सुनसरीको देवानगञ्जमा भएको घटना अब एउटा घटना चाहिँ अहिले असामान्य परिस्थितिमा बनेको छ, यो किन यस्तो भयो होला, यहाँलाई के लाग्छ?
स्वाभाविक रूपले अहिले वास्तविक नेपाली जनजीविकाको मानसिकता असन्तुष्टिको प्रतिक्रिया पनि मलाई लाग्छ। सन्तुष्टि हुने किसिमको अवस्था नभएको कारणबाट कुनै कुरा पनि इरिटेसन हुने, इरिटेट हुने साना चिजहरू साना कुरा पनि भयो भने त्यसलाई नकारात्मक दृष्टिकोणले धेरै कुराबाट विमतितर्फ उन्मुख हुने कारणबाट पनि यो अवस्था सिर्जित भएको लाग्छ। तर पनि समाजमा दुईटा विचारहरू, दुईटा धार्मिक पक्षका मान्छेहरूको थोरै चिज विमति हुन्छ, त्यो स्वाभाविक हो। एउटा ठाउँमा भएको भाँडाकुँडा एक आपसमा ठोकेर आवाज आएको जस्तै दुईटा तिनटा पक्षका धार्मिक किसिमका विमति भएका मान्छेहरूको विमति हुन स्वाभाविक छ। तर ती विमतिहरूलाई चाहिँ समयमा नै उपयुक्त भएको विमतिलाई कुन उपचार, कुन प्रकारबाट यसलाई समस्याको निराकरण गर्नुपर्ने हो भन्ने कुराको अबुझताको कारणले पनि यो कुरा व्यापकता र असन्तुलन नै भएको मलाई लाग्छ।
अब अन्त्यमा एउटा कुरो बताइदिनुहोस् न, घटना भयो, घटनालाई भए पश्चात चाहिँ स्थितिलाई नियन्त्रणमा लिन प्रयास चाहिँ स्थानीय तहदेखि लिएर सङ्घीय सरकार पनि लागिरहेको छ, सुरक्षा निकाय चाहिँ व्यापक रूपमा परिचालित छ, नेपाली सेनाले हवाई गस्ती समेत गरिरहेको छ, कर्फ्यू र निषेधाज्ञा जारी छ, तर पनि स्थिति सहज बन्न सकिरहेको छैन। यो अवस्थामा सरकारलाई के भन्न चाहनुहुन्छ?
मैले अघि भने यसको यो परिस्थिति हुनको निम्ति जिम्मेवार तबकाहरूले गल्तीको कारणले पनि यो परिस्थिति निर्माण भयो। त्यसलाई करेक्सन गर्नुको निम्ति आफूले गरेको गल्तीको रियलाइज गर्न सक्नु पर्यो। हाम्रो जसले गल्ती गर्यो त्यसले रियलाइज गरेर त्यसले क्षमा याचना माग्नुपर्छ। अनि दुइटै पक्षको समूहहरूलाई चित्त बुझ्ने किसिमको परिस्थिति निर्माण हुन्छ। तर नेपालको इतिहासमा यो जातीय दङ्गा, धार्मिक दङ्गा हुनै सक्दैन। किनभनेदेखि राजा पृथ्वीनारायण शाहले शाहद्वारा नै जुन बेला मुलुकलाई काठमाडौँमा कुमारीलाई शासन दण्डवत गरे पश्चात दिएको नेपाली जनताका धार्मिक पक्षका सम्पूर्ण पक्षलाई चाहिँ के अधिकार प्राप्त भएको छ भनेदेखि आजदेखि सम्पूर्ण नेपाली जनताहरूले मान्दै गरेका कुरा धर्मभित्र मुसलमान पनि परे, हिन्दू पनि परे, किराँत धर्म मात्र नभनेर अनगिन्ती जनजातिका धर्महरू छन्। ती धर्महरूले आफ्नो परम्परा अनुसार चल्ने अधिकार पाएको, संवैधानिक अधिकार पाएको कारणबाट अबसम्म कुनै सन्तुलन, समाजको सन्तुलन बिग्रेको थिएन र त्यो सद्भावनालाई भड्काउने कुराहरू स्वाभाविक रूपमा आउन सक्छन्। तर नेपाली जनता त्यस कुरामा विश्वास गर्दैनन्। भएको कुरालाई, विमतिलाई आत्मसात गरेर सही
कुराको निर्णयमा पुग्ने विशेषता नेपालीको क्रमिक रूपले सुधारेर जानुपर्छ।
कमी कमजोरी सुधारेर जानु पर्यो।
यसको अब स्वाभाविक आफूलाई परेको पीडा मार्गलाई चाहिँ अगाडि व्यक्त गर्ने कुराहरू असन्तुष्टि सामान्य केही दिन होला, तर यसले चाहिँ व्यापक रूपले लिएर जान्छ भन्ने कुरामा मलाई विश्वास छैन।
हस् धन्यवाद,
किनभने त्यो हाम्रो नेपालीको चरित्र पनि होइन, हाम्रो के भनेदेखि परम्परादेखि आएको जुन हाम्रो सद्भाव, यसलाई कसैले तोड्न सक्दैन, मलाई त्यस्तो लाग्छ।
हस् हस् धन्यवाद। सुसन, जसरी हामीले यो बृहत सद्भाव र्यालीमा सहभागीहरूसँग कुरा गरिरहेको छौँ र यस क्रममा जुन यो बृहत सद्भाव र्याली आयोजना भयो नागरिक समाज इटहरी, नागरिक समाजका अध्यक्षसँग पनि हामी अलिकति उहाँसँग कुराकानी गरौँ। एबी न्युज खबरको यो प्रत्यक्ष प्रसारणमा छौँ हामी यतिखेर र विशेष गरी सुनसरीमा भएको घटना आज 4 दिन भइरहँदाखेरि स्थानीय प्रशासन सुरक्षा निकायले प्रयास गरिरहेको छ। सङ्घीय सरकारको तर्फबाट पनि यो चाहिँ स्थिति सहज बनाउने प्रयास भइरहँदाखेरि त्यो प्रयास कहीँ कतै सफल नभएको हो कि भन्ने अवस्थालाई दृष्टिगत गर्दै नागरिक समाजका विभिन्न व्यक्तित्वहरू, अभियन्ताहरू चाहिँ अहिले चाहिँ सक्रिय बनेर अहिले जुन यो बृहत सद्भाव र्याली आयोजना भएको छ, यो र्याली आयोजना गर्नुपर्ने परिस्थिति किन सिर्जना भयो होला? सरकार के यो अभियानमा चुकेकै हो त? सरकारले चाहिँ सुनसरीमा चाहिँ पूर्ण रूपले शान्ति स्थापना गर्ने सवालमा र सुनसरीको दक्षिणी क्षेत्रमा भएको घटनालाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ एउटा चाहिँ सहज जीविकोपार्जन गर्ने सवालमा चाहिँ के काम गर्न नसकेपछि तपाईँहरू सक्रिय बन्नुभएको के भन्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम त कुनै पनि घटना हुँदाखेरि।